दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। एनपीएलको मिति अब एकदमै नजिकिँदैछ। टिमलाई आफ्नो खेलाडी पुरा गर्न भ्याइ नभ्याइ छ। यति बेला खेलाडी पुरा गर्नुपर्ने जिम्मेवारी त एकातिर छ, अर्कोतिर टिमहरूले आफ्नो अफिसियल गीत, एम्बेसडर, टिमको जर्सी, पब्लिसिटी हरेक कुरा समयमै सक्नुपर्ने अर्को जिम्मेवारी पनि छ। त्यस्तै एनपीएललाई लिएर टिम मालिक मात्र नभएर एनपीएलमा जोडिएका सबैलाई भ्याइ नभ्याइ नै छ। सबैको आफ्नो दायित्व छ र सबैले आफ्नो टिमलाई अब्बल र बलियो बनाउने दौडमा लागिरहेका छन्। यता एनपीएलले पनि पहिलोचोटि गर्न लागेको संस्करण भएका कारणले पनि हरेक कुरामा ध्यान दिनुपर्ने चुनौती छ। कहीँ कतै कमी कमजोरी नहोस्, यो कुरामा ध्यान दिनुपर्नेछ। यसैबीच क्यानले एनपीएलमा सहभागी हुने टोलीमाथि निगरानी गर्न सेक्युरिटी अफिसर खटाउने भएको छ। हामीले यो समाचार तयार पार्दासम्म केही टिमले त आफ्नो खेलाडी, जर्सी, टिमको अफिसियल गीत सबै पुरा गरिसकेका छन्, तर कतिपय टिमहरूले भने अझै धेरै काम गर्न बाँकी नै छ। तर समय एकदमै थोरै छ, त्यसकारण पनि अब भने तीव्र रूपमा लागिरहेका छन् सबै टिम मालिक र क्यान आफै पनि। क्यानले यही आउँदो मङ्सिर 16 गतेदेखि हुने नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टा सेक्युरिटी अफिसर पनि खटाउने भएको छ। सोमबार पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम गर्दै क्यानका सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एक जना सेक्युरिटी अफिसर खटिने जानकारी दिएका छन्। क्यानकै एन्टी करप्सन युनिट पनि छ। हामीले नेपाल प्रहरीका आइजिपीसँग कुरा गरेर हरेक फ्रेन्चाइजसँग 24 घण्टा सेक्युरिटी लायजन अफिसर रहने व्यवस्था गरेका छौँ। यसले फ्रेन्चाइजहरूले अन्यथा गर्ने छैनन्, खड्काले भने। त्यसका लागि नेपाल प्रहरीले क्रिकेट बुझेका अधिकृतहरू खटाउने गरी सल्लाह भएको पनि उनको भनाइ छ। गत वर्ष आयोजना भएको नेपाल टी20 फिक्सिङ विवादमा परेको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण फ्लड लाइटमा गर्ने इच्छा रहेको पनि बताएका छन्। प्रतियोगिताबारे सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै क्यानका सचिव खड्काले एनपीएलको पहिलो संस्करण अन्तर्राष्ट्रिय स्तरको गरेर सबैको ध्यान तान्न चाहेको पनि बताएका छन्। उनी भन्छन्, एनपीएल एउटा खेल मात्र नभएर एउटा खेल संस्कार बसाउने प्रयास पनि हो। पारसले खेल संस्कार अघि बढाउने विचारका साथ आफूहरू अघि बढेको बताएका छन्। अहिले हामीले गर्न लागेको लिग प्रतियोगिता मात्र नभएर देशमै खेल संस्कार बसाउनुपर्छ भन्ने सोचेर अघि बढेका छौँ। एनपीएल गभर्निङ काउन्सिलको संयोजक समेत रहेको खड्काले भनेका छन्। गभर्निङ काउन्सिलमा क्यान कोषाध्यक्ष पदम बहादुर खड्का र क्यान सदस्य सुदीप शर्मा सदस्य छन्। पहिलेको फ्रेन्चाइज लिगहरू आयोजना हुने त्यसपछि सकिने गरेको भन्दै पारसले यसपटक फ्रेन्चाइज लिग मार्फत दीर्घकालीन रूपमा सबैलाई समेट्ने गरी अघि बढ्ने पनि योजना रहेको बताएका छन्। अहिले जुन नामहरू आएका छन्, Karnali X, Kathmandu Gorkhas, Biratnagar Kings, Sudurpashchim Royals, Pokhara Avengers, Chitwan Rhinos, Janakpur Bolts र लुम्बिनी लायन्स रहेका छन्। पारस खड्का भन्छन्, भविष्यमा हाम्रो चाहना के हो भने पहिले लिग हुन्थ्यो, एउटाले जित्थ्यो, हार्थ्यो, दर्शक आउँथे, म्याच सकिन्थ्यो। अहिले हामीले के गरेका छौँ भने क्यान अन्तर्गत रहेका जिल्ला र प्रदेशलाई सँगसँग त्यो ठाउँको फ्रेन्चाइजलाई जोड्ने प्रयास गरेका छौँ। एनपीएलमा आबद्ध सम्पूर्ण फ्रेन्चाइजलाई आफ्नो एकाडेमी स्थापना गर्ने अधिकार पनि छ। एनपीएल सुरु नहुँदै यसमा 50 करोडभन्दा माथि लगानी देखिसकेको छ भने यसमा अझ बढ्न सक्ने पनि सम्भावना रहेको छ। यस्तोमा हरेक फ्रेन्चाइजले 5 करोडभन्दा बढीको खर्च गर्दैछ, तर त्यसको प्रतिफल तत्काल आउँदैन। यसलाई दिगो रूपमा अघि बढाउने र 3-4 वर्षपछि मात्र फ्रेन्चाइजलाई आर्थिक लाभ हुनेछ भनेर भनेका छौँ। क्यानले पहिलो पटक यति ठूलो लगानी र धेरै टिम समावेश गरेर फ्रेन्चाइज लिग गर्न लागेको हो। यही नोभेम्बर 30 देखि डिसेम्बर 22 सम्म काठमाडौँमा हुने एनपीएलमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। दर्शकवृन्द, त्यस्तै महानायक राजेश हमाल लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज लुम्बिनीले सोमबार एक कार्यक्रम गर्दै हमाललाई ब्रान्ड एम्बेसडरको रूपमा सार्वजनिक गरेको हो। नेपाली चलचित्रका महानायकका रूपमा परिचित राजेश हमालले क्रिकेटसँग आफ्नो नजिकको सम्बन्ध रहेको र लुम्बिनीको ब्रान्ड एम्बेसडर बन्दा खुसी लागेको पनि बताएका छन्। सम्झौताको अवधि 1 वर्षका लागि रहेको लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले बताएका छन्। सम्झौताको रकम भने खुलाइएको छैन। हमाल भन्छन्, मेरो क्रिकेटसँग नजिकको सम्बन्ध छ। मैले क्रिकेटमा असाध्यै इन्ट्रेस्ट दिन थालेको नेपालमै खेल हुन थालेपछि हो र आज आएर लुम्बिनी टिमसँग जोडिन पाउँदा एकदमै खुसी छु। टिम व्यवस्थापनलाई धेरै धन्यवाद। उनले रोहित पौडेल नेतृत्वको लुम्बिनी टिमले राम्रो गर्छ भन्ने पनि विश्वास लागेको बताएका छन्। यस्तै यता मार्की प्लेयर रोहित पौडेलले पनि महानायक राजेश हमाल जोडिँदा खुसी लागेको बताएका छन्। राजेश हमाल लुम्बिनी लायन्सको मात्र नभएर समग्र देशकै एम्बेसडर हुनुहुन्छ। टिमले एकदमै राम्रो सपोर्ट गरेको छ, अब पालो हाम्रो हो, उनले भने। त्यस्तै कन्सल्ट्यान्ट प्रशिक्षक शक्ति गौचनले पनि सिनेमा जगतका महानायक राजेश हमाल लुम्बिनी टिममा जोडिँदा खुसी व्यक्त गरेका छन्। लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले एनपीएलको उपाधि जित्ने लक्ष्य सहित नै टिम निर्माण गरिरहेको र लक्ष्य उपाधि जित्ने रहेको पनि बताएका छन्। साथै उनले एनपीएल मार्फत नेपाली क्रिकेट विकासमा लुम्बिनी लायन्सले पनि केही सहयोग गर्न सक्छ भनेर लागेको बताएका छन्।
दर्शकवृन्द, अब एनपीएल आज भोलि भन्दा भन्दै एकदमै नजिक आइसकेको छ। तपाईँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र आफ्नो धारणा व्यक्त गर्नुहोला। तपाईँलाई कुन टिम बलियो लाग्छ? र एकै एकै समयमा अन्डर 19 एसिया कप पनि हुँदैछ, त्यसको विषयमा पनि हामी जानकारी दिने नै छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हाम्रा पल पलका अपडेटहरू हेर्न र सुन्नको लागि। र यो भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। आजको यो बसाइबाट भने छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।